चाहिँ मले खोलामा हामीले मलेखोवासी सबै मिलेर चाहिँ लिङ्गे पिङ हाल्ने व्यवस्था गर्दैछौँ। गाइस, तपाईँहरूले पनि यसो आएर सहयोग गरिदिनु होला पिङ हाल्नको लागि, होइन। यहाँ चाहिँ उहाँहरूले बाँस बोक्दै हुनुहुन्छ पिङको लागि। यो चाहिँ गजिरी गाउँपालिका वडा नम्बर 2 मले खोला किनारमा पर्छ यो ठाउँ चाहिँ। ल, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो 2082 सालको बडा दसैँमा सबैजना चाहिँ पिङ खेलेर दसैँ मनाउने तर्खर हुँदैछ यो ठाउँमा। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो, यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मले खोला माथिबाट आउँदैछ बगेर है त। यस्तो छ। यहाँ चाहिँ नुहाउन लुगा धुन सफा छ पानी, आउनु होला तपाईँहरू पनि यसरी है त। बाँसको हामीले अब यो खाल्डो खनिसकेका छौँ, बाँस पनि लिएर आइसकेका छौँ। अब बेलुकाखेरि हुन्छ या भोलि बिहान यो बाँस गाडेर डोरी बाँधेर चाहिँ पिङ हालेर पिङको चाहिँ तयारी गर्नेवाला छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। पिङको लागि सबै तयारी यहाँ हुँदैछ। गाइस, यो चाहिँ मले खोला किनारमा पर्छ है त यो ठाउँ चाहिँ।
हाल्दा पनि हुन्छ, हाल्नु किन खानु पर्यो?
हामीले चाहिँ अघि बाँस गाड्नलाई होइन खने खाल्डो, चारवटा खाल्डो यता, यो ठुलो मान्छेको लागि, सानो भुराहरूको लागि खाल्डो त्यहाँ खनेको छ हामीले यहाँ माथि।
अनि दाइ यस्तो ठुल्ठुलो हाल्दो खानै पर्दैन, सानो सानो भयो भने हुन्थ्यो।
ल
डोरी छ नि त त्यही अब मकिया भयो भने नहाल्नु होइन, नभए किन्नुलाई के पऱ्यो?
ल त्यही हो कुरो।